तपस्या गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। त्यो चाहिँ के गरेको खास
भक्तपुरको हनुमान घाटकोहरू आउनु भएको।
भक्तपुरको? ए
के अरे यो?
त्यो के हो, यसको बारेमा बताइदिन पाएदेखि। यो चाहिँ एकदमै माधव नारायण भनेर भन्नुभएको छ। यो चाहिँ के भन्नुहुन्छ यसलाई?
यसलाई जिउ नापेको भन्छ कि, जिउ नापेको भन्छ डुम्दने भन्छ कि नेवारीमा।
जुन जिउ नापेको अनि हुनु समय पछि जिउ नापेको भन्दो रहेछ। एकदमै माधव नारायण नारायण गुरु एकदम जिउ नापेको भन्दो रहेछ। यसलाई चाहिँ माधव नारायण भनेर चाहिँ तपस्या गर्नुहुँदो रहेछ। यसलाई चाहिँ
तपाईँ यता नआउनु न।
एकदम माधव नारायण माधव नारायण भनेर चाहिँ तपस्या गर्दो रहेछन्। यहाँ चाहिँ
है अब यता माथि बस्नुहोस् है।
खै म उताबाट मुना आउँछ यता
कति हो झन् चारवटा रहेछ। उस्तै उस्ता रहेछन् है। जम्ले हजुर चारवटा उस्तै उस्ता छन् जम्ले जस्तो। र
झर्ने झर्नु। यो चाहिँ के मन्दिर हो? यहाँ के पूजा गरेको यो? वज्र। अनि यो के वज्रको के? यो चाहिँ एकदमै कष्टकर चाहिँ तपस्याहरू गरेर जस्तो लाग्छ उहाँ चाहिँ। उहाँदेखि चाहिँ नाङ्गै आएर चाहिँ तल खोलामा गएर चाहिँ उहाँहरूले चाहिँ खोलामा गएर चाहिँ नुहाएर चाहिँ अहिले चाहिँ ल त्यसरी चाहिँ तपस्या गरिराख्नु भएको छ। उहाँहरू चाहिँ एकदमै कष्टकर तपस्या गरेर चाहिँ उहाँहरूले फेरि उभा आउनु भएको छ। उहाँहरूले चाहिँ कष्टकर चाहिँ एकदम तपस्या गरिरहनु भएको छ। एकदम 2 4 6 8 9 जना 10 जना हुनुहुँदो रहेछ। 2 4 6 8 माधव नारायण भनेर चाहिँ उहाँहरूले चाहिँ तपस्या एकदमै कष्टकर तपस्या गरिराख्नु भएको छ।
झरेर उता नुहाउनु जानुहुन्छ होला।
वज्रको दर्शन गर्नुभयो।
फेरि तल पानीमै जानु, पानीमै जानुपर्छ।
त्यसपछि त्यो उहाँहरू हुनु हराउला है, समाऊ है मलाई। त्यसपछि भक्तपुरदेखि यसै गरी आउनुभएको सुतेर है, यस्तै गरेर
यहाँ उहाँहरू नुहाएर फेरि त्यो माथि जानु।
नछोड है। एकपल्ट
त्यसै गरी यस पुण्यभूमि पावनभूमिलाई माया गर्दै सहयोग गर्ने क्रममा खैबोदेखि पाल्नुहुने नानी मैया
एकदम कष्टकर त्यो निकाल्नु, डोरी निकाल्नु, डोरी।
देसारजीले उहाँको स्वर्गीय फुपा बुद्धि देसारजीको वैकुण्ठ वासको कामना गर्दै श्री माधवनारायण भगवानको पावन चरणमा 505 रुपियाँ अर्पण गर्नुभएको छ।
यसरी चाहिँ तपस्या गर्नुभएको छ। एकदमै
उहाँको मनोकामना पुरा होस्, उहाँको फुपा स्वर्गीय फुपाको वैकुण्ठ वास होस् भन्ने कामना गर्दै जय श्री माधव नारायण।
उहाँहरूले तपस्या गरेर त्यहाँ गरिराख्नु भएको छ। कुनै त युट्युब च्यानललाई अलिकति बाटो
माधव नारायण।
एकछिन खै कष्टकर चाहिँ तपस्या गरेर चाहिँ माथि एक राउन्ड घुमेर चाहिँ तल आउनुभयो। उहाँहरू चाहिँ पुनः आयो हराउलाई एकदमै
दिदी खै
भक्तपुरदेखि आउनुभयो अरे उहाँहरू चाहिँ
त्यसै गरी यस पुण्यभूमिलाई माया गर्दै सहयोग गर्ने क्रममा नैकापदेखि पाल्नुहुने जरिना श्रेष्ठ र राजेन्द्र महर्जनज्यूको तर्फबाट यस पुण्यभूमि पावनभूमि श्री माधवनारायण भगवानको पावन चरणमा 1005 रुपियाँ अर्पण गर्नुभएको छ।
कष्टकर तपस्या गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ उहाँहरू चाहिँ अहिले
उहाँहरूको मनोकांक्षा, उहाँहरूको मनको इच्छा श्री माधवनारायण भगवानले सदा सदैव पुरा गरून्, सदा सदैव रक्षा गरून्, उहाँहरूको मनोकांक्षा पुरा गरून्। जय श्री माधवनारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, सहयोगको क्रम जारी छ, सहयोगी हातहरू बढ्दैछन्।
एकछिन भन्नु
यदि तपाईँ पनि केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ स्ट्यान्डमै सम्पर्क राख्न सक्नुहुनेछ।
जुन तपस्याहरू गरिरहेको छ, गरिरहनु भएको छ उहाँहरूले। ए खै म उतापट्टि जान्छु।
त्यसै गरी सहयोगकै क्रममा खैबोदेखि पाल्नुहुने महिला, नानी मैया, नमुना, निशान
उहाँहरू चाहिँ एकदम तपस्या गरेर लाग्नु भइरहेको छ।
लगायत सम्पूर्ण देशा परिवारको तर्फबाट यस पवित्र भूमि पावन भूमिको लागि रु 505 रुपियाँ आर्थिक सहयोग गरेर पुण्य आर्जन गर्नुभएको छ।
निकालेर तपस्या गरेर चाहिँ यो साधना गरेर चाहिँ
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
साली नदीमा बसेर यस्तो तपस्या गरेको र मैले पनि लेखेको हो।
उहाँहरूको मनोकांक्षा, उहाँहरूको मनको इच्छा श्री माधवनारायण भगवानले सदा सदैव पुरा गरून्, रक्षा गरून्।
यहाँ सम्पूर्ण
जय श्री माधवनारायण।
तपस्या गर्न लागिराख्नु भएको छ। एकदमै कष्टकर तपस्या गरेर उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। एकदम कष्टकर तपस्या गरेर चाहिँ के यो टोली कहाँदेखि भक्तपुरदेखि आएको रे होइन? यसो भाइलाई थाहा छ यो के हो खास विषय त थाहा छ? थाहा छैन? कसलाई थाहा छ? एकपल्ट थाहा भयो मान्छे भेटाइदिनु। यो युट्युब च्यानललाई हो क्या खास, एकपल्ट बोलाइदिनु म।
यो खास के को लागि, यो के गरी यसरी आएको एकपल्ट बताइदिनु।
यो खास
यस्तो यो युट्युब च्यानलको लागि हो होइन यो?
यो भक्तपुरमा पनि यस्तै गरी व्रत बस्छ, तर यहाँ मेन चाहिँ अब सालनानी चाहिँ नित्यक्रम या यो नुन खाना नहुने यताउति एकदम कठोर चाहिँ सालनानी हुन्छ। तर उहाँहरू चाहिँ भक्तपुरको बट्टालहरू यहाँ सालनानीमा चाहिँ आउनुभयो।
हजुर हजुर। के यिनीहरू के थरीको खास चाहिँ मान्छेहरू चाहिँ क्षेत्रीमा सबै नेवार नेवार हो?
नेवारै हो, नेवारै हो।
यिनीहरू के गरी तरिकाले यसरी बस्ने? सबैले यसरी बस्न पाउँछ?
धन्यवाद है महाराज। हस् हस्, धन्यवाद।
सुन्नु त, सबैजनाले यस्तो बस्न मिल्छ कि कसले के कस्तो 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 मान्छे बस्ने?
यो खास यहाँ चाहिँ होइन, हाम्रो यहाँ सालनानी परिसरमा चाहिँ पहिला चाहिँ अब नेवारहरूबाट बस्थ्यो, अहिले चाहिँ अब अरू जातकोहरू पनि बस्न आउँछन्।
पूजा। हजुर। उहाँहरू चाहिँ सानो भाइहरू बनाएर यिनीहरू पुजारीहरू हो कि उसलाई
होइन,
होइन, उहाँहरू
के
त्यता त्यहाँ भक्तपुरबाट आएको, हामी त त्यहाँ छुट्टै हो, यहाँको होइन।
बटालहरू हो, उहाँहरू भक्तपुरको छुट्टै हो कि यहाँ नेवार यहाँ साँखुमा बस्ने छुट्टै छ होइन,
यहाँ आज आएर मात्रै गरेको नि।
बुझेँ मैले होइन, तर उहाँकै पुजारीहरू हो कि अरू नै हो भनेर त
होइन होइन,
बटालुहरू हो, पुजारी होइन बटालु।
जो जसले नि यसरी गर्न मिल्छ?
हजुर,
नेवारहरू जो जसले गरे नि हुन्छ यस्तो, जो जसले गरे
नेवारहरू।
जसले गरे पनि हुन्छ।
हुन्छ, जो जसलाई मन लाग्छ त्यही त्यसले गरे हुन्छ भन्ने कुरा।
कसलाई कसलाई मनपर्छ त्यही जाने हो।
हस् हस् त धन्यवाद। तपाईँ नाउँ बताइदिनु न,
कमल केसरी खाइको,
के नाउँ भन्नु त?
कमल केसरी, भक्तपुर पान्तले अगाडि।
कमल केसरी, भक्तपुर पाँचतला। ठिक छ। ए त्यसो भए उहाँहरू तपाईँहरूले नि व्रत लिनु भएको छ,
हामी त व्रत बसेको छैन, सहयोग मात्रै।
उहाँहरूलाई सहयोगी आउनुभयो। हस् धन्यवाद। ल